अमेरिकी रोजगार भिजा अन्तर्गत विश्वभरका योग्य मानिस अमेरिका जान चाहन्छन्। उच्च तलब, सामाजिक सुरक्षा, परिवार नै लैजान पाइने र अमेरिकी ग्रीन कार्ड प्रोसेसका लागि सहज हुने भएकोले पनि यो भिजाप्रति खास गरी तेस्रो मुलुकका मानिसहरू बेग्लै आकर्षण छ। अमेरिकाले हरेक वर्ष यो भिजाका लागि कोटा खुलाउने गरेको छ, तर यस आर्थिक वर्षका लागि भने कोटा पूरा भइसकेको भन्दै अमेरिकाले रोजगारमा आधारित तेस्रो श्रेणीका थप भिजा जारी नगर्ने जनाएको छ। युएसआइसीसँग निकट रहेर सहकार्य गरिरहेको विदेश मन्त्रालयले आर्थिक वर्ष 2024 का लागि रोजगारमा आधारित तेस्रो श्रेणीका योग्य र योग्यता नभएका कामदारका लागि कानूनी रूपमा उपलब्ध सबै भिजाहरू जारी भइसकेको जनाएको छ। अमेरिकाको आप्रवासन र राष्ट्रियता ऐनले रोजगारीमा आधारित भिजाहरूको वार्षिक संख्यामा कोटा तोकेको हुन्छ। रोजगारमा आधारित तेस्रो श्रेणीका लागि रोजगारमा आधारित कुल भिजाको 28.6% मात्रै प्रयोग गर्न पाउने प्रावधान रहेको छ। त्यही कोटा अनुसार चालु आर्थिक वर्ष 2024 का लागि रोजगारमा आधारित तेस्रो श्रेणीका लागि उपलब्ध सबै भिजाहरू जारी भइसकेको हुनाले अमेरिकी दूतावास र कन्सुलेटहरूले आर्थिक वर्षको बाँकी अवधिका लागि रोजगारमा आधारित तेस्रो श्रेणीमा भिजा जारी गर्न नसक्ने अमेरिकी विदेश मन्त्रालयले प्रश्न पारेको छ। त्यसैले रोजगारमा आधारित तेस्रो श्रेणीको भिजा आवेदन अप्सन बन्द भइसकेको छ। त्यसैले सेप्टेम्बर 30 मा यो श्रेणीमा भिजा जारी नहुने जनाइएको छ। अक्टोबर 1 मा अर्को आर्थिक वर्ष 2025 सुरु भएपछि भने फेरि यो श्रेणीको भिजामा वार्षिक सीमा र संख्या अद्यावधिक हुनेछ। त्यसपछि अमेरिकी दूतावास र कन्सुलेटहरूले योग्य आवेदकहरूलाई यी श्रेणीहरूमा आप्रवासी भिजा जारी गर्न पुनः सुरु गर्न सक्नेछन्। अक्टोबरमा प्राथमिकता अनुसार भिजा पाउने विवरण आगामी महिनाको भिजा बुलेटिनमा सार्वजनिक गरिनेछ। कामदार भिजा के हो? H-1B visa अमेरिकी श्रम बजारमा आवश्यक दक्ष कामदारलाई दिने रोजगारीमा आधारित भिजा हो। सन् 1952 मा अमेरिकी कंग्रेसले पारित गरेको आप्रवासन एवं राष्ट्रिय ऐन मार्फत यो भिजाको परिकल्पना गरिएको थियो। तर अमेरिकाले सन् 1990 पछि मात्रै नर्सहरूका लागि H-1A र अन्यका लागि H-1B भनी H1 भिजाको वर्गीकरण गरेको थियो। उच्च शिक्षा हासिल गरेका र अमेरिकी श्रम बजारमा धेरै माग रहेका दक्ष कामदारलाई यो भिजा दिने गरिएको छ। यो भिजा सुरु हुनु अघिसम्म कामदार भिजा चाहनेहरूका लागि रोजगारदाताले अमेरिकाको नागरिकता एवं अध्यागमन सेवामा आवेदन दिनु पर्थ्यो भने त्यसपछि मात्रै अमेरिकाको नागरिकता एवं अध्यागमन सेवा USCIS ले आवेदकहरूबाट छानेर निश्चित संख्याका आवेदकलाई मात्र भिजा उपलब्ध गराउँथ्यो। यसबाट USCIS र आवेदकलाई अनावश्यक कागजी झन्झट हुने गरेकोमा यसका लागि नयाँ प्रक्रिया थालनी गरिएको हो। यसअनुसार वर्ष 2021 का लागि नयाँ प्रक्रिया मार्फत रोजगारदाताले यो भिजाका लागि अनलाइन मार्फत आवेदन दिनुपर्ने प्रक्रिया अघि बढाइएको थियो। कामदार भिजामा अमेरिका बस्ने अवधि कति? कामदार भिजा H-1B मा अमेरिकामा 3 वर्षसम्म बस्न पाइन्छ। यो भिजा थप गरेर कुल अवधि 6 वर्षसम्म बस्न पाइन्छ, तर त्यसका लागि कामदार भिजा आवेदन I-129 पेश गर्नुपर्दछ। अस्थायी कामदार भिजा H-2A र H-2B मा 1 वर्षसम्म बस्न पाइन्छ। रोजगारदाताले 1 वर्षको विस्तारसहित थप 2 वर्षका लागि पुनः प्रमाणीकरणका लागि आवेदन दिन सक्छन्, तर प्रत्येक नयाँ आवेदनमा रोजगारदाताले नवीकरण अनुरोधको कारणलाई औचित्य दिनुपर्दछ। यी भिजाका डिपेन्डेन्टहरू मूल भिजा वाहकको भिजाको अवधि कायम रहँदासम्म अमेरिका बस्न पाउँछन्।